नमस्कार आदरणीय दर्शकवृन्द, म आज यो म घरबाट नजिकै रहेको हाम्रो नानी बाबुहरूले पढ्ने स्कुलमा जाँदैछु। यो चाहिँ वाकिङ डिस्टेन्समा छ। यहाँबाट म करिब करिब 2-3 मिनट मैले वाक गरेँ भने चाहिँ त्यो स्कुलमा पुग्छु। अनि स्पेसल्ली त्यो स्कुलको बाहिरपट्टिको बनावट भनौँ न, भौतिक संरचना अनि वरिपरिको वातावरण के कस्तो छ भन्ने कुरा म देखाउन मलाई मन लाग्यो। त्यो विषयमा एउटा चाहिँ भिडियो बनाउन, मतलब भ्लग बनाउन मन लाग्यो। त्यही भएर म अहिले जाँदैछु। म स्टिल बाटोमा छु। त्यहाँ पुगेपछि सबै कुरा म देख्नेछु र म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो स्कुल जाने बाटो हो। नजिक घर भएकोलाई नजिक जानको लागि चाहिँ खासै स्कुलभन्दा नजिक घर छ भने बसको व्यवस्था हुँदैन। त्यसैले यहाँ अमेरिकामा यो चाहिँ साइडमा हिँड्नको लागि बाटो बनाइएको हुन्छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ। यो रोड छ, बिचमा चाहिँ आज छुट्टीको दिन, त्यही भएर त्यति चाहिँ गाडीहरू चलेका छैनन्। यो बिचमा चाहिँ हिँड्नको लागि यो मोटर बाटो भनौँ न, नेपालमा हामी मोटर बाटो नै भन्छौँ। यो चाहिँ रोड अनि साइडमा चाहिँ यो दुवैतिर हिँड्नको लागि साइडवाक बनाइएको हुन्छ, ताकि स्कुल जाने बच्चाहरू मर्निङ वाक गर्नलाई, इभिनिङ वाक गर्नलाई सजिलोको लागि यो साइडमा पनि छ भने म अर्को साइड पनि देखाउँछु। यो रोडको दुवै साइडतिर बाटो बनाइएको हुन्छ आवत जावतको लागि, सजिलोको लागि। यहाँ हरेक किसिमको यो संरचना बनाइनुको पछाडि पक्कै पनि एउटा चाहिँ रहस्य छ, किन भन्दा सबैलाई सजिलो होस्, पब्लिक सेफ्टी होस् भन्ने कुरा हो। म करिब करिब स्कुलको नजिक पनि आइसकेको छु। यहाँ स्कुल एरिया भनेर बोर्ड लगाइएको छ। स्कुल आउनुभन्दा केही अगाडि नै लगाइन्छ यस्ता वार्निङ बोर्डहरू यहाँ। अनि जति स्कुल नजिक आउँदै गर्छ त्यति यो साइडवाक पनि चौडा हुँदै गर्छ, किनकि एकदमै मान्छेको चाप हुने ठाउँ भएर होला। यसै क्रममा यहाँ एउटा बाटोमा खोला पर्छ। म यो खोलाको बारेमा पनि केही जानकारी दिन चाहन्छु आदरणीय दर्शकवृन्द। यो चाहिँ पुल, यो चाहिँ सानो खोला छ, यो खहरे खोला हो। चाहिँ यो माथि खोलामाथि पुल निर्माण गरिएको छ। यहाँ तलको म दृश्य देखाउँछु। अनि यो खोला हेर्नुहोस्, यो खोलाले चाहिँ कटान गर्छ भनेर यसरी ढुङ्गा बिछाइएको छ, तर खासै यो खोलामा त्यति पानी देखिँदैन। तर मलाई एउटा कुरा यहाँ के कुरा अचम्म लाग्छ, त्यही भएर पनि म यस्तो भिडियो बनाउनु मलाई मन लाग्यो हुन्छ। यहाँ हेर्नुहोस्, यो खोला यति सानो खोला छ, तर यो खोलाभन्दा कति धेरै टाढा टाढा घरहरू निर्माण गरिएको छ। खोलाको लागि कति जमिन चाहिन्छ भनेर यिनीहरूले चाहिँ छुट्याएर घर बनाएका छन्। यो मेरो बायाँ साइडतिर यो खोलाभन्दा हेर्नुहोस्, अब डिस्टेन्स नाप्यो भनेपछि झन्डै यो खोलाको केन्द्रबिन्दुबाट मैले अनुमान गरे अनुसार लगभग आधा किलोमिटर बायाँ, आधा किलोमिटर दायाँ जस्तो लाग्छ। झन्डै झन्डै पुरै खोलाको चाहिँ एरिया हेर्ने हो भने 1 किलोमिटरको डिस्टेन्स छ यहाँ बिचमा खोलाले कभर गर्ने। तर यो खहरे खोला, यो खोलामा खासै पानीको त्यति बहाव हुँदैन। हेर्नुहोस्, यहाँ दृश्यमा देख्न पनि सकिन्छ, यो उम्रेको झार पनि यो खोलाले मासेको छैन, तर पनि यो खोलाको लागि यति धेरै एरिया छुट्याइएको छ। अनि यो साइडमा भने अर्को साइडमा पनि त्यस्तै छ। अब यो खोला यो पुल मुनि बगेर यता जान्छ, यतातिर पनि हेर्नुहोस्, घरभन्दा कति धेरै टाढा छ खोला। अनि त्यसपछि म यहाँ जुम गरेर म देखाउन चाहन्छु, यहाँ वार्निङ बोर्ड लगाइएको छ। यहाँ स्कुल एरियामा जथाभावी ड्राइभ गर्न पाइँदैन। हेर्नुहोस्, यहाँनिर चाहिँ स्पिड लिमिट 20 लेखिएको छ। कतिखेर भन्दाखेरि यो 20 भन्दा चाहिँ माथि चलाउन पाइँदैन। यो 7 AM to 7:45 AM अनि 2:45 PM to 3:45 PM भनेर लेखिएको छ। अनि सेलफोनहरू पनि युज गर्न पाइँदैन, यहाँ प्रोहिबिटेड भनेको छ। यदि गऱ्यो भने चाहिँ के हुन्छ भनेर यहाँ हामी देख्न सक्छौँ बोर्डमा $200 फाइन हुन्छ। यो स्पिडभन्दा बढी यदि कसैले ड्राइभ गर्यो भने यो $200भन्दा बढी फाइन हुन्छ भनेर पनि यहाँ लेखिएको छ। यो लेखिने मात्र होइन, यहाँ डेफिनेटली हुन्छ पनि। म त यस्तोमा परेको छैन ड्राइभ गर्दाखेरि, हाम्रो चाहिँ साथीहरूले सेयर गर्नुहुन्छ अनि उहाँहरूले यो फाइन तिर्ने मात्र होइन, उहाँको ड्राइभिङ हिस्ट्री पनि अनि एकदमै खराब हुन जान्छ यो एरियामा यस्तो गरियो भने। अनि यसपछि अनि यो स्कुल जब स्कुलको वरिपरिको एरिया आउँछ अनि हरेक ठाउँमा यस्ता स्टप साइनहरू राखिएको हुन्छ। कसैले पनि मस्ट बी स्टप भनेको छ, यहाँनिर गाडी रोक्नै पर्छ। इभन उहाँहरूले पनि रोकेर जानुभयो, तपाईँहरू दृश्यमा देख्नुभयो। किनकि यो चाहिँ स्कुल एरिया हो। आज छुट्टीको दिन भए पनि यो स्टप साइन भनेपछि गाडी रोक्नै पर्ने छ यहाँनिर। अब रोकेन भने, भाइलेसन गऱ्यो भने फाइन त अन the स्पटमा भनौँ न घरमा मेल आइहाल्छ। अब बाटो क्रस गर्दाखेरि यहाँनिर अब जेब्रा क्रसिङ त हुने भइहाल्यो, यो त नर्मल कुरा नै भयो। जेब्रा क्रसिङबाट बाटो क्रस गरिन्छ, बच्चाहरू यसरी बाटो क्रस गर्ने, जेब्रा क्रसिङ त नर्मल नै भइहाल्यो। यहाँ गाडी आयो, उसलाई अलिकति रोकेँ, त्यो भएर मैले चान्स दिएको। अब हेर्नुहोस् यहाँ चाहिँ यो अब स्कुलको एरिया आइ नै सक्यो। अगाडि पृष्ठभूमिमा हामी देख्न सक्छौँ स्कुल साइन छ। अब यो स्कुलको झन्डै झन्डै हामी पेरिफेरीमा आइसकेका छौँ। अब यो लास्ट जेब्रा क्रसिङ हो। यो जेब्रा क्रसिङ हामीले क्रस गऱ्यो भने स्कुलको यो कम्पाउन्ड सुरु हुन्छ। यहाँनिर स्कुल साइन लेखिएको छ। यो स्कुलको कम्पाउन्डको बाहिरपट्टिको यो फराकिलो बाटो अनि चाहिँ यो स्कुलको ग्राउण्ड यो हो। यो अगाडि दृश्यमा देखिएको यो घामले गर्दाखेरि कालो देखिएको छ। यो बिल्डिङ चाहिँ स्कुलको बिल्डिङ हो। म स्कुलको वरिपरिको वातावरण हेर्दा अहिले चाहिँ चिसोको कारणले गर्दा त्यति यो घाँस चाहिँ सुक्खा छ, हरियो छैन। यहाँ हेर्नुहोस्, यहाँ कति फराकिलो बाटो छ अनि कति टाढा स्कुल बनाइएको छ। यो आँखाले हेरेर पनि भ्याइँदैन, घुम्नुपर्ने अवस्था हुन्छ। यो यहाँनिर भनेको पब्लिक एक्सेस रहेको बाटो हो यो। अनि त्यसपछि म अगाडि बढ्दै जान्छु। यहाँ साइडबाट अलि दृश्य त्यति राम्रो आएन, त्यही भएर म अर्को साइडबाट लिन्छु, किनकि स्कुलको बिल्डिङ चाहिँ कालो कालो देखिरहेको छ। यो इन्ट्रान्स, अब यो मेन रोडबाट यताबाट आएर चाहिँ यहाँ स्कुल जानको लागि यो इन्ट्रान्स हो मेन। यहाँनिर कुनै गेट पनि छैन, केही पनि छैन स्कुलको यो ग्राउन्डभन्दा बाहिर। यहाँनिर लेखिएको छ parent drop off pickup of visitors भनेर यहाँ बोर्डमा लेखिएको छ। यो बोर्डलाई म अलिकति जुम गरेर हजुरहरूलाई देखाएँ। यो बोर्डमा यस्तो लेखिएको छ भने यहाँबाट भित्र जाने हो स्कुलमा। यो कारको लागि एक्सेस, मान्छेको लागि एक्सेस छुट्टै छ। अनि यो एरो लगाइएको छ यहाँबाट निस्किने भने यो उतापट्टि एरो लगाएको योबाट भित्र जाने हो। त्यो स्कुलको बिल्डिङ एकदम टाढा हामी देखिरहेका छौँ। त्यहाँनिर एउटा झन्डा पनि फहराएको छ, म त्यसलाई जुम गर्छु त्यो झन्डालाई। यो झन्डा छ यहाँनिर, यसको पछाडि स्कुलको नाम लेखिएको छ। के हो त, ल रिड गरौँ। Molly Living Good Elementary, Carter Elementary School, यही स्कुल हो। अनि यो अगाडिको चाहिँ गेट, त्यहाँनिरबाट गेट भन्नाले हाम्रो चाहिँ यो कम्पाउन्डको वरिपरि बाउन्ड्री गरेर बनाइँदैन, यो एकैचोटि बिल्डिङमा गेट हुन्छ यहाँको, अन्यत्र गेट नै हुँदैन। यो स्कुल हो। अनि यो स्कुलको बाहिरपट्टिको म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदमै ह्युज छ। यसै देखाउने क्रममा यहाँ यो हिँड्नको लागि, यो वाकिङको लागि यहाँनिर बनाएको छ बाटो यो। अनि यसपछि यो स्कुलको ब्याकग्राउन्ड पछाडिको भाग, जब यो फ्रन्ट साइडमा चाहिँ कारको एक्सेस हुने भएको हुनाले, चाहिँ भिजिटरको एक्सेस हुने भएकोले चाहिँ खासै उ छैन। यो बाहिरपट्टि चाहिँ खुल्ला छ भने यो भित्रपट्टि यस्तो एक्सेस छ। यहाँनिर यो उतापट्टिको साइड हो, पुरै यो चाहिँ बाउन्ड्री भनौँ न, यो फलामको बारले चाहिँ तारबार गरिएको छ। यहाँनिर हामी देख्न सक्छौँ। हामी शनिबारको दिन हो, तर पनि यहाँ पुलिस गार्डहरू आइरहेछन्। केही हुनसक्छ। यो बाउन्ड्री, यो हावा छिर्ने, घाम छिर्ने र आँखाले देख्न सकिने। यहाँनिर बाटोमा चाहिँ यो के बनाउँदै रहेछ साइडवाकमा, त्यसैले यो पब्लिक सुरक्षाको लागि यस्तो चाहिँ तारबारले भनौँ न यस्तो वार्निङ साइनले घेरिएर राखेको हुन्छ। यहाँ मुख्य गरेर पब्लिक सेफ्टीलाई पहिलो प्रायोरिटी दिइन्छ यो ठाउँमा। यो नै मलाई खुसी लाग्छ, किन कसैलाई पनि हिँड्दा इभन ठेस पनि नलागोस् भन्ने यहाँ चाहिँ मेन उद्देश्य हुन्छ जस्तो मलाई लाग्छ। यही हो यो स्कुलको बाहिरपट्टिको बाटो। यो चाहिँ कम्पाउन्ड बाउन्ड्री, यहाँको अमेरिकाको बाउन्ड्री चाहिँ यति नै हो। स्कुलमा योभन्दा ठुलो बाउन्ड्री हुँदैन। यहाँभित्र हावा पनि पास हुन सक्छ, घाम पनि पास हुन सक्छ, अनि सबै कुरा पास हुन सक्छ, तर मान्छेहरू यो बाउन्ड्री कटेर भित्र जाँदैनन्। अगाडि चाहिँ बच्चाहरू खेलिराख्नु भएको छ। अनि यता यो चाहिँ कम्युनिटी हो। हामी दृश्यमा देख्न सक्छौँ यो स्कुलभन्दा कति टाढा हुन्छ यो कम्युनिटी भन्ने कुरा यहाँ हामी दृश्यमा देख्न सक्छौँ। यो चाहिँ साइडवाक, यहाँ चाहिँ घाम, पानी, हावा, एभ्रिथिङ यो स्कुलको चारैतिरबाट भेट्छ। यहाँ मैले यो कम्पाउन्डभन्दा बाहिरैबाट पिक्चर लिएको छु। त्यहाँनिर बच्चाहरू खेलिरहेका छन्, सायद त्यहाँ जाने एक्सेस छ होला। अनि यतापट्टि चाहिँ प्ले ग्राउण्ड छ यता झन्डाको पछाडि। अनि यहाँ चाहिँ ग्राउन्डको भुइँमा अहिले म देखाउँछु। यो चिप्लेटी खेले पनि, यो स्लाइडिङ गरे पनि, मान्छे लडे त्यो स्विङबाट झरे पनि खासै चोट नलाग्ने किसिमको हुन्छ यो। यो स्कुलको पछाडिको भाग। यहाँ चाहिँ हो। यहाँ अर्को कुरा, बसको लागि, बसमा राइडिङ गर्ने विद्यार्थीको लागि यो बिल्डिङको यो ब्याक साइडमा चाहिँ एक्सेस हुन्छ भने हजुरको कारमा जानेहरूको लागि अगाडि साइडमा एक्सेस हुन्छ, अनि बाइसाइकलमा जानेको लागि अर्को एक्सेस हुन्छ, छुट्टै गेटहरू हुन्छ, सबैतिर छुट्टा छुट्टै गेटहरू हुन्छन्। बाइसाइकल जस्तो साइकल राइड गर्ने लागि भयो, अनि वाकिन जो चाहिँ हिँडेर आउनेहरू छ उनीहरूको लागि पनि अर्कोतिरबाट गेटहरू हुन्छ। यो स्कुलको चारैतिर गेटहरू छ। यहाँ बसमा जानेहरूको लागि यहाँनिर छ एक्सेस। यो यहाँ पछाडिको भाग हो यो स्कुलको। यो दृश्यमा आज बच्चाहरू खेलिरहेका छन्। यहाँबाट भित्र जान मिल्ने पनि रहेछ। यो पछाडिको भाग स्कुलको जता साइडबाट हेऱ्यो त्यति नै फराकिलो छ आदरणीय दर्शकवृन्द। स्कुललाई टाढैबाट स्कुलको वरिपरिको वातावरण मात्र देखाउनलाई चिसो भएर, चिसोको कारण यहाँ यो घाँस चाहिँ यो सुक्खा सुक्खा देखिरहेको छ, यो रुखको पातहरू पनि केही पनि छैन। यो चाहिँ समरमा एकदमै हरियो हुन्छ। यसको मुनि, यो दुबोको मुनि चाहिँ यो पाइप बिछाएको हुन्छ अनि वाटरको फोहोराहरू दिएर यसलाई हरियो बनाइन्छ त्यतिखेर। यो स्कुलको अर्को साइड हो, म अर्को साइडमा आइपुगेको छु। अनि हेर्दाखेरि यहाँ स्कुलको भवन हामीले अगाडि देख्छौँ। यो कति ठुलो छ, कति चौडा छ, कति लम्बा छ, तर यसको उचाइ चाहिँ दुई तलेभन्दा बढी छैन। हामी देख्न सक्छौँ एउटा झ्याल, दुईटा झ्याल। यहाँ प्राय स्कुल एक तले नै हुन्छन्, मैले चाहिँ त्योभन्दा ठुलो देखेको छैन। दुई तले, बढीमा दुई तले देखेको छु, त्योभन्दा बढी देखेको छैन। यहाँ बच्चाहरू साइक्लिङ गर्छ, उताबाट साइक्लिङ गरेर आइरहेछ। उनीहरू कहिले पनि रोडमा बाइसाइकल यसरी ड्राइभ गर्दैनन्, यो सेफ्टी हुन्छ भनेर पनि हो, यसरी साइडमा बनाइदिएको हुन्छ। आधुनिक अमेरिकाको चाहिँ यस्तो स्कुल हो यो। आदरणीय दर्शकवृन्द, म एकछिनमा यो चाहिँ अर्को साइडको गेट, यहाँ पनि प्ले ग्राउण्ड छ बच्चाहरूलाई खेल्नको लागि स्कुलको। अनि यो बाउन्ड्री हो, यो स्कुलको फ्रन्ट साइड बाहेक वरिपरि जताततै बाउन्ड्री हुन्छ यहाँ, तर बाउन्ड्रीको बाहिरपट्टि चाहिँ चारैतिर साइडवाक छ। अनि यहाँ दृश्यमा देख्न सकिन्छ आदरणीय दर्शकवृन्द, यो प्ले ग्राउन्डमा चाहिँ यहाँ स्विङ लगाइएको छ। अनि चाहिँ यसलाई के भन्छ, चक्कु के भन्छ, चक्कु भन्छ कि के भन्छ, के अरे अङ्ग्रेजीमा पनि मैले बिर्सेँ। यो सानो सानो बच्चाहरूले स्लाइडिङबाट खस्यो भने, यो स्लाइडिङबाट खस्यो भने चोट नलागोस् भनेर एक किसिमको यो सफ्ट मेटेरियल हुन्छ, जस्तो चोट नलागोस् भनेर यसरी बिछाइएको हुन्छ हरेक प्ले ग्राउन्डमा। म यसलाई जुम गरेर देखाउँछु। यो भावनाले ढुक्क साथ बच्चाहरू खेल्छ। यहाँ कसैको हात भाँचिने, खुट्टा भाँचिने डर एकदमै कम हुन्छ। यो पब्लिक सेफ्टीलाई पहिलो प्रायोरिटी दिएको भएर मैले यस्ता संरचनाहरूको चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो। स्कुलको वरिपरि यसरी बच्चाहरू साइकल कुदाएर दौडिरहेछन्। त्यहाँ पनि साइकल कुदाउन मिल्ने एउटा लेन छ, वरिपरि कुदाइरहेका छन् बच्चाहरूले। अनि यो स्कुलको एरियाभन्दा कति धेरै टाढा टाढा घरहरू छन् अनि कति फराकिला फराकिला रोडहरू छन् यहाँ। यो देख्दा यो प्रत्येक सडकबाट यो प्रत्येक घरमा प्रत्येक स्कुलमा जान सक्ने एक्सेस हुन्छ। कहीँ त्यस्तो चाहिँ स्टेप हुँदैन। यहाँ प्रत्येक ठाउँबाट मान्छेले प्रत्येक ठाउँमा जान मिल्ने बनाइएको हुन्छ यहाँनिर। यो हो बाउन्ड्री, युनिक छ। यो प्रत्येक यो बाउन्ड्रीको वरिपरि चारैतिर बाटो छ यहाँनिर। म यो स्कुलको वरिपरि घुमेर मैले यो दृश्य देखाइरहेको छु। यो अगाडिको स्कुलको बिल्डिङ यो रातो इँटा माथि छ भने तल चाहिँ खैरो खैरो कलरको कलर लगाइएको छ। झन्डै झन्डै मैले यो यात्रा कम्प्लिट गरिसकेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सेफ डिस्पर्सल एरिया भन्छ होइन। यहाँनिर अर्को के एरिया छ म त्यो पनि देखाउँछु एकछिनमा। यो अर्को साइडको दृश्य दर्शकवृन्द, यहाँनिर। अब यो स्कुलबाट म घर फर्किँदैछु। फर्किने क्रममा म चाहिँ बाटोमा फेरि त्यही पुल नजिक आइपुगेको छु। यो पुलबाट म तलको दृश्यमा तपाईँलाई देखाउँछु। यो खोलाको एक्सेस कति हुन्छ, खोलालाई कति छोडिएको छ त यहाँ पनि यहाँ म देखाउँछु। यो पुलभन्दा पारिपट्टि दृश्यमा देख्न सकिन्छ। यहाँ एउटा प्लेग्राउन्ड त्यहाँ पनि छ, केही बच्चाहरू त्यहाँ खेलिराख्नु भएको छ। त्यो वरिपरि त्यसलाई पनि त्यस्तै स्कुलमा लगाइएको बाउन्ड्री जस्तो लगाइएको छ। केही मान्छेहरू त्यतातिर हुनुहुन्छ। खोलाभन्दा कति टाढा टाढासम्म घरहरू बनाएको छ। खोलाको लागि कति जमिन छुट्याएको छ यहाँनिर।
फाइनल्ली यो स्कुलको चाहिँ वरिपरिको दृश्य देखाएर म फाइनल्ली घरमा आइपुगेको छु। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो कस्तो लाग्छ? अमेरिकाको यो प्राइमेरी स्कुल, प्राथमिक तहको स्कुलको दृश्य हो। यो बनावट कस्तो लाग्छ हजुरले हेरेर प्रतिक्रिया दिनुहोला। म चाहिँ अब घरमा पुगेँ। See you on next video. Bye bye.